टिक टक बन्द गर्ने होइन, प्रविधिलाई बन्द गर्ने होइन। प्रविधिलाई बन्द गरेर यो संसार कहिले पनि चुनौती हुँदैन, आउँदैन, विकास पनि।
चामल खाने पैसा छैन तर उहाँहरू लाइभ बसेर विभिन्न युवतीहरूलाई पैसा दिएको, गिफ्ट दिएको भन्ने कुराहरू आइरहेको
टिकटकमा चाहिँ गएर अथवा फेसबुकमा गएर दुनियाँ संसार खर्च गर्ने, आफ्नो घर परिवारलाई बिर्सिदिने, अरूलाई माया लाउने, अरूलाई लभ गर्ने, यी काम चाहिँ प्रविधिले कहाँ पुगिसक्यो? प्रविधि बिना संसार अगाडि बढ्न सक्दैन है। यो कुरो सबैभन्दा महत्त्वपूर्ण यसले राख्छ। पोखरामा प्लेन झऱ्यो, त्यत्रो मान्छे मऱ्यो, अब प्लेनै नझर्नु, प्लेनै रद्द, लु क्यान्सल गरौँ भने हुन्छ? हो, त्यहाँनिर प्लेन झर्नुको कारण के हो? दुःख सम्झेर बसेको हुन्छ भने कोही रमाइलो गर्न बसेको हुन्छ। जति वर्ष पनि आफ्नो यहाँ बालबच्चाहरू पढ्न नपाएर छोराछोरी भोक भोकै राखेर उहाँ अरूसँग रमाउँछ, त्यो भनेको गलत। नमस्ते, धन्यवाद।
छ। पछिल्लो समय टिक टक एउटा सामाजिक सञ्जालमा एउटा जुन एप छ, चाइनाको एउटा एप छ टिक टक, यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ हैन?
हजुर।
किनकि यहाँनिर धेरै विकृतिहरू आयो अरे, अनि वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले चाहिँ यसमा चाहिँ लाइभ बस्ने व्यक्तिहरूलाई चाहिँ पैसा फालेर चाहिँ घरमा चामल खाने पैसा छैन तर उहाँहरू लाइभ बसेर विभिन्न युवतीहरूलाई पैसा दिएको, गिफ्ट दिएको भन्ने कुराहरू आइरहेछ होइन। र साथै पछिल्लो समयमा एकजना व्यक्ति जसले चाहिँ रवि लामिछानेलाई बारम्बार मुद्दा हालेर स्थापित भएका युवराज पौडेल जो हुनुहुन्छ, युवराज सफल, उहाँले टिक टक एप्सको लागि चाहिँ यो बन्द गर्नु पर्यो, यसले विकृति बढायो भनेर चाहिँ मुद्दा दिएको अवस्था छ।
हजुर,
यसलाई हजुरले बुझ्नुभयो होला, कसरी निहालिराख्नु भएको छ यतिखेर?
यसमा प्रश्नलाई धन्यवाद तपाईँलाई सर्वप्रथम। अब संसार प्रविधिले कहाँ पुगिसक्यो? प्रविधि बिना संसार अगाडि बढ्न सक्दैन है। यो कुरो सबैभन्दा महत्त्वपूर्ण यसले राख्छ। प्रविधि नभइकन कुनै कुरा अनुसन्धान, कुनै पनि विकास, डेभलप केही गर्न पनि सकिँदैन। यो प्रविधिलाई नराम्रो भन्न मिल्दैन, खारेज गरेर भन्न पनि मिल्दैन, तर एउटा कुरो चाहिँ भने प्रविधिलाई गलत ढङ्गले प्रयोग गर्नु भएन।
तर खारिज गर्नु मिल्दैन भन्दै गर्दा विकृतिलाई रोक्नु परेन इन्द्र सर?
विकृतिलाई रोक्नु त मान्छेमा चेतना हुनु पर्यो नि त। कसले गर्यो त?
ला नि त
प्रविधिको प्रयोग गरेर विकृति गर्ने मान्छेले होइन। मान्छे सचेत हुनु पर्दैन। कुन कुरो मैले बोल्नुहुन्छ, कुन कुरो मैले बोल्नु हुँदैन, यो संसारको विश्वको मान्छेले सुनिरहेको चिज मैले बोल्नु, यो कुरोमा बोल्दा यो हुन्छ भन्ने कुरा त त्यो मान्छेमा चेतना नभएका मान्छेले बोलेर यो बिग्रेको। र मैले हिजो मात्रै एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु। हिजो एउटै मात्रै कुरा मैले यो आदिवासी जनजाति र यता हिन्दुत्व र भनौँ न विभिन्न धर्म जातिका मान्छेहरू बोलिरहेको टिकटकमा ठ्याक्कै देख्छु मैले।
के देख्नुभयो?
अनि मैले एकछिन हेरेँ, ओहो मुख छाडेको हेर्नुहोस् त, त्यहाँ एक अर्काले, कोही भौतिक मान्छे छ, पढे लेखेको छ, बुझेको छ, कसैको कुरा सुन्नु न, कसैको
राज्यमा कानुन छ, हामी कानुनलाई सम्मान गर्छौँ, तर व्यक्तिहरूले किन त्यसरी मुख छाडिरहेको सार्वजनिक ठाउँमा?
होइन हो, प्रविधिलाई गलत गर्यो, त्यो प्रविधिलाई गलत गरेर बोलेको व्यक्तिलाई कारवाही हुनुपर्छ। टिक टक बन्द गर्ने होइन, प्रविधिलाई बन्द गर्ने होइन। प्रविधिलाई बन्द गरेर यो संसार कहिले पनि चुनौती हुँदैन, आउँदैन, विकास। त्यो गलत प्रयोग गर्ने, गलत ढङ्गले चाहिँ युज गर्ने मान्छेहरूलाई कारवाही हुनुपर्छ।
होइन इन्द्र सर, इन्डियामा बन्द भइसक्यो, यसले विकृति बढायो भनेर नेपालमा गर्नु परेन भने।
होइन, इन्डियामा होइन, सधैँ बन्द गर्न सक्दैन, केही नै हुँदैन, केही पनि हुँदैन। तर त्यो प्रविधिलाई गलत ढङ्गले प्रयोग गर्ने व्यक्तिलाई कारवाही हुनुपर्छ। ल हेर्नुहोस् त, त्यहाँ बोलेको ढङ्ग, मुखमा जे आए त्यही बोलेको छ। कुनै पनि छोरी चेलीहरू बसेर आफ्नो दिदीबहिनीहरूसँग बसेर सुन्ने कुरा छैन, मुखमा जे आए त्यही बोलेको छ।
कतिपय व्यक्तिले भन्छन् टिक टक भनेको कहीँ छोरी चेलीबेटीसँग हेर्ने हो, परिवारसँग हेर्ने हो भनेर यसरी अभिव्यक्ति दिइआइरहेका छन्।
होइन, त्यो गलत सोच कसले बोलेको हो, त्यो मान्छे गलत मान्छे रहेछ। टिक टक हेर्दाखेरि, टिक टक बनाउँदाखेरि छोरी चेली, दाजुभाइ, बाउ आमा हुँदैन। कस्तो कुरा, दाजुभाइले आमाले टिक टक बनाउँछ, घरबाट निकालिदिने त कस्तो कुरा गर्नुभएको
होइन, केही व्यक्तिले अभिव्यक्ति यस्तो खालको अभिव्यक्ति पनि दिएको हामीले सामाजिक सञ्जालमा देख्यौँ, त्यही भएर तपाईँ कहाँ यो कुरा राखेका हौँ।
हजुर। होइन, ठिक छ, तपाईँको प्रश्नको उत्तर मैले दिँदैछु, तपाईँको प्रश्न पनि एकदम जायज छ। अबको यो टिकटकलाई, प्रविधिलाई विश्व बजारमा प्रविधिले संसार कहाँ पुगिसक्यो, कसरी विकास गरिसक्यो भने यसलाई बन्द गर्ने होइन, त्यो गलत प्रयोग गर्ने, गलत ढङ्गले चाहिँ युज गर्ने मान्छेहरूलाई कारवाही हुनुपर्छ।
होइन इन्द्र सर, इन्डियामा बन्द भइसक्यो, यसले विकृति बढायो भनेर नेपालमा गर्नु परेन भने।
होइन, इन्डियामा होइन, सधैँ बन्द गर्न सक्दैन, केही न केहीबाट उनीहरूले लाभ लिइरहेछ, केही न केही लाभ त लिइरहन्छ नि। प्रविधिले लाभ लिनुपर्ने कुरालाई तपाईँले बन्द गरेर हुन्छ?
होइन, हामीले भनेका छैनौँ, हामी त राम्रो होस् भन्छौँ।
ल तपाईँले प्लेनमा एउटा उदाहरण, प्लेन अब एक ठाउँमा चाहिँ दुर्घटना परे, अब प्लेनै नचढ्नु, संसारमा प्लेनै बन्द गरिदिनु, कहीँ हुन्छ त्यस्तो कुरा? यस्तो कुरा गर्नुभएको। अब लो प्लेनले त मान्छे झऱ्यो अरे एक ठाउँमा, लो अस्ति के अरे भन्छ यो पोखरामा प्लेन झऱ्यो, त्यत्रो मान्छे मऱ्यो, अब प्लेनै नचढ्नु, प्लेनै रद्द, लु क्यान्सल गरौँ भने हुन्छ? हो, त्यहाँनिर प्लेन झर्नुको कारण के हो? गलत ढङ्गले प्रयोग गरेर अथवा गलत दिशाले गर्दा त्यो प्लेन झऱ्यो हो। त्यसलाई चाहिँ हामी सुधार्ने सिकौँ न, सुधारौँ न।
अब प्रविधिलाई चाहिँ बन्द गर्ने रे, अब मुखमा आयो त्यो बोल्ने,
भनेपछि युवराज सफल चाहिँ गलत हुनुहुन्छ।
उहाँलाई गलत भनिहाल्ने कुरो चाहिँ नगरौँ है।
होइन, मैले उहाँलाई मानहानि गर्न खोजेको होइन, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ मित्र पनि हुनुहुन्छ हाम्रो, होइन?
तर मेरो विचारमा मेरो गुजारा उसको उहाँको विचार र मेरो विचार अलिकति बाझियो। टिकटकलाई बन्द गर्ने होइन, सुधारात्मक तरिकाले हामीमा चेतनाको अभिवृद्धि हुनु पर्यो। हामी त उहाँ जस्तो, म जस्तो, तपाईँ जस्तो मान्छेले सिक्नु पर्यो के प्रविधिलाई गलत ढङ्गले प्रयोग नगरौँ, सही ढङ्गले प्रयोग गरौँ भन्ने चेतना चाहिँ हामीसँग हुनु पर्यो। चेतनाको अभिवृद्धि गर्नु पर्यो। त्यही हो।
कसरी नेपाली जनताले अब चेतना लिने त अब भनेर भन्लान् फेरि अब।
चेतना दिन अब किन चेतना दिन सक्दैन? अब यस्तो गलत नबोल्नु, यस्तो गलत ढङ्गले गर्नु हुँदैन, यो गलत काम हो। गलत ढङ्गले गर्दा हामीलाई हानि नोक्सानी हुन्छ। हामीले राम्रो मान्छे भन्छ, भोलि जथाभावी भन्ने मान्छेलाई, जथाभावी बोल्ने मान्छेलाई भोलि बाटोमा कहीँ देख्यो भने त्यो मान्छे ओहो यो मान्छे त पढ्न चाहिँ डक्टर पढेको, तर टिकटकमा त यस्तो बोल्ने भोइस चिन्छ नि मान्छेले, थाहा हुन्छ नि, कतैबाट इन्ट्रोडक्सन हुन्छ। त्यो मान्छे त हाम्रो नजरमा त जहिले पनि जेरो हुन्छ नि त।
होइन इन्द्र सर, टिकटकमा धेरै व्यक्तिहरूले कतिपय बिरामी भएका व्यक्तिहरूलाई पैसा कलेक्सन गरेर उपचार गरेको हामीले भिडियो देखेका छौँ।
हो त्यो चाहिँ राम्रो हो, त्यस्तो गर न, त्यस्तो पक्ष गर न। दुखी, गरिब, पीडित, होइन, बिरामी आदि आदि व्यक्तिहरूलाई सहयोग गर्ने काम टिकटकबाट गरौँ न, आह्वान गरौँ न, हामीले निवेदन गरौँ न, दिइरहेछ त, गरिरहेछ, त्यत्रो मान्छे टिकटकले बस्छ, अनि त्यसलाई बन्द गर भनेर हुन्छ त?
65-65 डिग्रीको गर्मीमा काम गरेर हेर्नुहोस् है, विदेशमा, गल्फमा, खाडी मुलुकमा उहाँहरूले के गर्नुहुन्छ, कुनै एउटा युवती, राम्री युवती जसले चाहिँ सेता सेता तिग्रा देखाएर होइन लाइभमा बसिरहेको बेलामा उहाँहरूलाई पैसा दिनुहुन्छ।
अनि अनि हजुर, त्यो हो,
घरमा बिचरा चामल छ छैन, यो विषयलाई कसरी हेर्नुहुन्छ भनेका छन् कतिपय व्यक्तिले। यसै गरी हुन त मलाई गाली नगर्नु, यो विवादमा नजाओस्, यसरी भनेका छन्।
विवादमा जाने कुरो होइन, यो चेतनाको कुरा हो। चेतनाको अभिवृद्धि गरेर तपाईँको प्रश्न योभन्दा अगाडि पनि तपाईँले मलाई यस्ता कुराहरू सुनाउनु। मान्छे दुई किसिमको मान्छे हुन्छ विदेश बस्ने, एउटा साँच्चै नै दुःख सम्झेर बसेको हुन्छ भने कोही रमाइलो गर्न बसेको हुन्छ। जति वर्ष पनि आफ्नो यहाँ बालबच्चाहरू पढ्न नपाएर छोराछोरी भोक भोकै राखेर उहाँ अरूसँग रमाउँछ। त्यो भनेको गलत सोच र गलत विचार भएको मान्छेलाई भनेपछि सबैले त्यसो भन्न त मिलेन नि त, सबैले हामीले त्यसरी गाली गर्न मिलेन। अनि टिकटकै बन्द गर भने टिकटकले कति राम्रो काम पनि गरिरहेछ त अहिलेको यो विश्व बजारमा तमासा गरिरहेछ त, मान्छे बचाएको छ, मान्छेलाई सहयोग गरेको छ, आदि कुराहरू त गरिरहेछ नि। त्यो गलत सोच गलत विचार भएको मान्छेले गलत ढङ्गले गर्यो भने त के हुन्छ? एउटा कुरो छ नि, साँचो मान्छेलाई के घरमा किन साँचो लाउँछ तपाईँलाई थाहा छ? ताला किन लाउँछ? त्यो ताला भनेको कुनै चोर नपसुन् भनेको, सत्यको लागि मात्रै त्यो साँचो हो, फेरि असत्यको लागि त्यो साँचो कामै छैन। हो, त्यो साँचो भनेको देखाएपछि यो घरमा मान्छे रहन्छ है, यो बन्द रहेछ, अब मैले यो भित्रमा चाहिँ ढोकालाई ढाकढाक गर्नु हुँदैन भन्ने चेतना भयो नि उसलाई। चेतना नभएको बदमासले ढाका पारेर खोलेर भित्र चोरेर गए पनि भयो। त्यस कारणले गर्दा यो टिकटकको बारेमा यो ज्ञान र विज्ञान दिने चिज हो। म आफूले पनि सिकिरहेको छु भर्खरै। मैले टिकटक खोलेको एक झनै झनै करिब एक कति भयो भने 2 हप्ता जति भयो होला करिब। मैले टिकटक खोल्नुपर्छ भनेर मेरै सहयात्री मित्रहरूले भनेको हुनाले मैले त्यो गरेको छु। त्यस कारणले गर्दा यो टिकटकको बारेमा धेरै वकालत होइन, यो प्रविधि हो। यो अहिलेको जमानामा 21औं शताब्दीमा नभई नहुने अपरिहार्य चिजहरू हो। गलत ढङ्गले प्रयोग नगरौँ, गलत ढङ्गले नबोलौँ। म त के भन्छु भने हिजो अस्ति मैले अहिले पनि सुनेको छु, मैले अघि मात्रै पनि सुने, के विधि मुख छाडेको त्यहाँ केटीहरूलाई कता के के भनिदिने, केटीहरूले पनि छाडा बोलिदिने, मुखमा जे आए बोलिदिने, अनि त्यसैमा ल पर्छ है भन्ने, अनि भन्नै नहुने शब्द, म यहाँ शब्द म उजागर गर्न चाहन्न, कस्तो नराम्रो शब्दहरू बोल्ने के त्यो शब्द बोल
कतिपय राम्रा कुराहरू पनि आएका छन्, जस्तै तपाईँले केही समय अगाडि बोल्नुभएको थियो पाकिस्तानी युवती र आयुष सिंह ठकुरीको विषयमा, तपाईँले नै हाम्रो क्यामेरामा बोल्नुभएको छ, कति राम्रो जोडी टिकटकले गर्दाखेरि होइन, दुई देशको मित्रता बढ्दै गर्दाखेरि।
मिलाइदियो। हो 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 हो, त्यो भनेको पोजिटिभ राम्रो काम, राम्रो पक्षमा गऱ्यो भने राम्रो हुन्छ नि, नराम्रो पक्षमा नराम्रो हुन्छ नि, होइन? त्यस कारणले गर्दा यो टिकटकको लागि चाहिँ धेरै उ गर्नुभन्दा यो प्रविधिलाई कसरी हुन्छ सही ढङ्गले सही तरिकाले हामी प्रयोग गरौँ, साँच्चै नै हाम्रो विकास हुन्छ, साँच्चै नै बुद्धिमत्ता हुन्छ, साँच्चै नै हामीले हरेक कुरा सिकिन्छ।
कतिपय सामाजिक अभियन्ताहरूले भनेका छन्, केही दिन अगाडि हामीले लिएको अन्तर्वार्तामा उहाँहरूले के भन्नुभएको छ भने यस्ता यस्ता कुराहरू ल्याउनु भएको छ जुन एकदम डरलाग्दो छ, समाजलाई चाहिँ एकदमै नकारात्मक सन्देश दिइरहेको अवस्था पनि देखेका छौँ। कतिपय लाइभमा बस्ने युवतीहरूले चाहिँ फेसबुक म्यासेन्जर या भाइबरमा चाहिँ केही गोप्य अङ्गहरू देखाएका।
बिल्कुल छ, त्यस्तो भएको मैले पनि देखे हो।
म तपाईँलाई गोप्य अङ्क देखाउँछु, त्यसपछि हामीलाई टिकटकमा गिफ्ट फाल्नु होला भनेर चाहिँ यस्तो भनेका र गोप्य गोप्य जुन हुन्छ नि
संवेदनशील अङ्गहरू देखाउने, नाङ्गा फोटो नेकेड फोटोहरू पनि देखाउने छ, देखेको छ।
अङ्गहरू देखाएका, नाङ्गा फोटोहरू पठाएका,
एउटा कुरा त्यति मात्रै नभन्नु न तपाईँले, मैले के देखेको छु भने एउटा हो होइन त्यो त थाहा भएन, मैले एउटा भेटाएको थिएँ त्यहाँ झन्डै 3-4 महिना अगाडि भेटाएको थियो।
तपाईँलाई पनि आउँछ यस्तो फोटोहरू?
आफ्नो विदेशमा बसेर आफ्नो श्रीमानले श्रीमतीलाई नेकेड हुँ भनेर देखाउनु पर्ने कस्तो होला त? यो हो प्रविधि आफ्नै श्रीमानले के अचम्म, गलत हो, गलत मान्छे हो, गलत सोच बोकेको, त्यो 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 धर्म नभएको, केही नभएको मान्छे, बेकुब क्या, त्यो जनावर सरा हो।
श्रीमानले, त्यो चाहिँ के हो खास?
आफ्नो श्रीमतीले पनि त्यसो गर्नुहुन्छ, बाध्यता गर्नुहुन्छ, भनेन भने श्रीमान तँलाई म पैसै पठाइदिँदैन।
कतिपय सामाजिक सञ्जालमा म्यासेन्जरको थ्रुबाट
कति सामाजिक सञ्जालमा यो कुरा आएको छ नि त, तर मेरो कुरो होइन है, फेरि इन्द्र गोलेले भनेको भन्ला, फेरि त्यो होइन, फेरि उल्टो नलागोस् यो शब्दहरू। मैले कतै देख्दाखेरि त्यस्तो के त्यस्तो गर्ने फेरि सबै मान्छे होइन, एक यो चाहिँ लाखौँ करोडमा एकजना हुन्छ होला यस्तो बदमास फटाहरू, आफ्नै श्रीमतीलाई सोच, त्यो घरेलु हिंसा हो, घरेलु हिंसा हो त्यो।
भनेपछि तपाईँलाई पनि कुनै युवतीहरूले, भनेपछि तपाईँलाई पनि कुनै राम्री राम्री युवतीहरूले अर्धनग्न फोटोहरू पठाएका छन् अहिलेसम्म?
मलाई त छैन, म अहिले कसैले पठाए मैले हेर्ने भए पो, पठाएर के काम, आँखा छ तै पनि त्यस्तो कुरामा ध्यानै हुँदैन।
ए, आँखा त छ नि त, त्यही पनि आँखा त सेक्नु पर्ला नि त।
त्यस्तो अहिले आउँछ नि त, हेर्दै जाने क्रममा कता कता केटीहरूले आफ्नो बडी सो गरेको हुन्छ, म हेर्दै हेर्दिनँ, त्यसको
जतिखेर तपाईँले त्यो सार्दै जाँदाखेरि त्यो दृश्यहरू आउँदाखेरि ठ्याक्कै त्यही बेलामा आँखा बन्द गर्नुहुन्छ कि सारिहाल्नुहुन्छ?
बन्द गर्दिनँ, होइन हेर्छु सार्छु।
ए,
आँखा त कहाँ बन्द हुन्छ त, आँखा त बन्द गर्ने कुरै आउँदैन, आँखाले देख्छ, तर त्यस्तो कुरामा मेरो ध्यान आकर्षण हुँदैन। यात बकवास भन्छु सट्ट, बकवास भने ए त्यस्तो हेरेर
बकवास चाहिँ भनिहाल्नुहुन्छ। अब विदेशमा बस्ने कतिपय वैदेशिक रोजगारको क्रममा गएका व्यक्तिहरूलाई के भन्नुहुन्छ? तपाईँको सुझाव के छ उहाँहरूलाई?
होइन,
चामल खाने पैसा नपठाइकन युवतीहरूलाई गिफ्ट फालेको, गिफ्ट।
ए त्यो चाहिँ गलत हो। हो, आफ्नो घरमा चाहिँ परिवार छ, छोराछोरी छ, सुख शान्तिले राख्नुपर्ने, फिस तिर्नुपर्ने, मिठो मसिनो खुवाउनु पर्ने, माया मोहन दिनुपर्ने ठाउँमा अनि नचाहिँदो चाहिँ यो टिकटकमा चाहिँ गएर अथवा फेसबुकमा गएर दुनियाँ संसार खर्च गर्ने, आफ्नो घर परिवारलाई बिर्सिदिने, अरूलाई माया मोह लाउने, अरूलाई लभ गर्ने, यी काम चाहिँ छाडिदिनुहोस् भन्छु म। वैदेशिकमा जाने सम्पूर्ण हाम्रो भाइबन्धुहरूलाई, श्रमिक मजदुरहरूलाई चाहिँ यस्तो किसिमको नगर्नु होला। यस्तो गरेको मान्छे एकदमै कम छ, यदि धेरै छैन। फेरि मैले भनेको लाखमा भए त्यस्तै 8-10 जना हुनसक्छ, तर यस्तो गरिरहेको व्यक्तिहरू कोही छ भने, सुनिरहनु भएको छ, मेरो कुरा बुझिरहनु भएको छ भने यस्तो नगर्नु। आफ्नो परिवारलाई सम्झिनु, आफ्नो छोरा नातिलाई सम्झिनु, आफ्नो बाबाआमालाई माया गर्नु, आफूले जे सक्छ त्यो चाहिँ सुविधा दिनु, जे सक्छ त्यो चाहिँ सहयोग गर्नु। त्यो अरूलाई खुवाएर अरूसँग रमाएर कुनै अर्थ राख्दैन, त्यो वैदेशिक जाने क्रम पनि त्यो अर्थ राख्दैन। हेर्नुहोस्,
यतिखेर सामाजिक सञ्जालमा त्यस्ता केही गिरोहहरू सक्रिय रहेछन्। हामीले साइबर ब्युरोका कतिपय नोटिसहरू पनि हेरिरहेका छौँ होइन।
छ छ छ छ
हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। नेपालको कानुनमा उहाँहरू पनि एउटा छुट्टै संस्था हुनुहुन्छ, साइबर ब्युरोदेखि लिएर पुलिस प्रशासन होइन।
हो।
के भएको छ भने सामाजिक सञ्जालमा चाहिँ झुटा प्रेमका नाटक गरेर केही व्यक्तिहरूले युवतीहरूलाई फसलाई फुस्लाई गरेर पैसा माग्ने र पैसा लिइसकेपछि पछि ब्लक गर्ने यस्ता घटनाहरू बारम्बार हाम्रै मिडियामा पनि आइरहेका छन्
युवतीहरूले पैसा माग्ने यो भएन नि, बालेर पोथी छुट्याउन नसकेर यहाँ अब केटी केटी त केटा केटा त बिहा गरिसक्यो, यो कुरो त सिम्पल कुरो भइगयो नि। तपाईँ केटा र केटीले, केटीले केटा, अब 6-6 महिना चाहिँ केटा केटा बिहा गरेर गाह्रो हुन्छ नि त।
होइन। बिचरा कतिपय युवतीहरूलाई त सिधा सादा युवतीहरूलाई प्रेमको जालमा फसाएर भएभरका पैसाहरू दुःख कष्ट गरेर कमाएको पैसा त्यसरी अर्काले खाइदिँदै गर्दा यो त राम्रो भएन नि त समाजमा।
होइन, बिल्कुलै राम्रो पक्ष पनि होइन, राम्रो सन्देश पनि होइन, राम्रो उहाँको प्रगति उन्नति कुनै दुई पक्षलाई हुनेवालै छैन। यसरी कति दिन खाने, उमेर उन्जेलसम्म त हो नि, उमेर नभएपछि के हुन्छ? जस्तै म जतिको उमेर भयो अब बुढो भयो भने अर्थ के हुन्छ? त्यसरी गरेर खान सक्छ, ज्यान पाल्न सक्छ? त्यो चाहिँ गलत हो। त्यो गलत कामहरू नगर्नु। त्यो हानि नोक्सानी भने दुवै पक्षलाई छ है, फेरि एक पक्षलाई होइन, दुई पक्षलाई हानि नोक्सानी हुन्छ। तपाईँ अहिले दुबईमा हेर्नुहोस् त, दुबईमा जाने महिलाहरूलाई, भिजिटमा पठाउने महिलाहरूलाई हाम्रो नेपाली एजेन्टहरूले प्रत्येक महिलाहरूलाई फकाई फुलाई आफ्नो बहसमा पारेर अनि उनीहरूलाई चाहिँ त्यहाँको ब्याङ्कमा लोन पाउँदो रहेछ 32,000 33,000 उहाँको, झन्डै नेपाली 12-14 लाख हुन्छ। अनि 12-14 लाख रुपियाँ पैसा खप्प झिक्ने, अनि पैसा सबैजना 12-14 जना केटीको पैसा जम्मा गर्ने, अब टाप भाग्ने। यो यस्तो किसिमको विकृति छ। यति जस्तो अन्याय र अत्याचार त यो संसारमा केही पनि हुँदैन जस्तो मलाई लाग्छ। ए अहिले दुबईमा धेरै जस्तो त्यस्तो भएर केटीहरू रुएर बसिरहेको छ, कोही जेल परेको छ पैसा तिर नसकेर, तर आफूले एक पैसा खाएको छैन। त्यो गलत हो।